नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। आज माघ 16 गते शहीद दिवस। देश र जनताको अधिकार प्राप्तिका लागि हाँसी हाँसी आफ्नो जीवन आहुति गर्ने शहीदप्रति सम्मान गर्दै आज देशभर शहीद दिवस मनाइयो। शहीद स्मारक लैनचौरमा शहीद स्मृति दिवसको आयोजना। राष्ट्रियता, लोकतन्त्र र जनजीविकाको पक्षमा संघर्ष गर्ने क्रममा बलिदान गर्ने शहीदहरू विगत, वर्तमान र भविष्यका निम्ति समेत सबैका लागि प्रेरणाका स्रोत र पथ प्रदर्शक रहेको प्रधानमन्त्री पुष्पकमल दाहालको भनाई। क्रान्तिका बाँकी कार्यभार पूरा गर्न संकल्प गर्न आग्रह। मन्त्री उपस्थित हुन नसकेपछि शिक्षा समितिको बैठक स्थगित। मन्त्री बिना समिति बैठक चल्न नसक्ने अडान लिएसँगै मंगलबार सरकारले ल्याएको संरक्षण मुद्रण विधेयकको सम्बन्धमा छलफल गर्न बोलाइएको बैठकमा संचार मन्त्री रेखा शर्मा अनुपस्थित भएसँगै स्थगन। प्रधानमन्त्रीलाई भेटेर त्रिवी उपकुलपति छनौट तथा सिफारिस सम्बन्धी कार्यविधि पुनरावलोकन गर्न रासोपा सांसद सुमना श्रेष्ठको माग। 5 बुँदे पत्र पनि हस्तान्तरण। उपकुलपतिमा दावी पेश गर्न सरकारी कार्यदलको आह्वान। अस्पष्ट, अपूर्ण र समस्याग्रस्त रहेको जिकिर। सार्वजनिक लेखा समितिले पर्यटन मन्त्रालय र कोषको प्रधान कार्यालयलाई पत्र लेखेर गौतम बुद्धको समाधिस्थल भाडामा दिनेबारे भएको निर्णय माग्यो। निर्णय सम्बन्धी कागजात 7 दिनभित्र उपलब्ध गराउन आग्रह। एनसेलको सेयर खरिद बिक्री सम्झौतालाई स्वाभाविक मान्न नसकिने छानबिन समितिको निष्कर्ष। एनसेल खरिदकर्ता स्पेक्ट्रोलाइट युकेको प्राविधिक क्षमतामाथि नै प्रश्न। कम्पनीको प्राविधिक क्षमता, लगानीको स्रोत र सञ्चालकको व्यावसायिक पृष्ठभूमिलाई अध्ययन गर्नुपर्ने सुझाव। आर्थिक अवस्था कमजोर भएका नागरिकलाई न्यायमा पहुँच पुर्याउन निशुल्क कानूनी सहायता सम्बन्धी सफ्टवेयर जरुरी भएको कानून मन्त्री धनराज गुरुङको भनाई। सफ्टवेयरको प्रभावकारी कार्यान्वयनका लागि सबैले अपनत्व लिई समन्वयात्मक रूपमा काम गर्नुपर्नेमा जोड। पोखरा महानगरपालिका 15 का अध्यक्ष पुष्पेन्द्र पाण्डेद्वारा बाँदरबाट बाली जोगाउने भन्दै मेरो रुख म काट्छु भन्दै गैर जिम्मेवार अभियानको थालनी। पोखराका मेयर धनराज आचार्यले आपत्ति जनाउँदै घर खेतबारी वरपरका रुख नकाट्न स्थानीयलाई आग्रह। बाँदरको निकासी गर्नु नहुने संरक्षणविदहरूको भनाई। बाँदरले अत्यधिक दुःख दिएको अवस्थामा सरकारले निर्णय गरेर बाँदर मार्न भने सकिने पूर्व सचिव डाक्टर उदयराज शर्माको धारणा। निकासी गरेर वा मारेर पनि समस्याको समाधान नहुने लेखक अश्विन कुमार पुडासैनीको भनाई। बन्ध्याकरण मार्फत बाँदरको नियन्त्रणबारे अध्ययन गर्न चिकित्सक र सांसदहरूको जम्बो टोली भारतको हिमाचल राज्य जाने। अध्ययन टोलीमा कृषि समितिका सदस्यहरू, 10 पशु चिकित्सक र 5 वनका रेन्जर रहने। 18-19 सांसदहरू टोलीमा रहन सक्ने। आफूले निकालेको सूचनामा कुनै नराम्रो विषय नरहेको पोखरा महानगरपालिका 19 का वडाध्यक्ष पुष्पेन्द्र पाण्डेको दावी। गाउँका सबै रुख काट्ने कुरा नगरेको भन्दै ठूला रुख र बाँसका झ्याङहरूको फडानी गर्न आग्रह गरेको स्पष्टोक्ति। व्यापक भ्रष्टाचार हुने मुलुकहरूको सूचीमा रहेको नेपाल सुशासन हुने मुलुकहरूको वरीयता क्रममा 2 स्थान सुधार गर्दै 108औं स्थानमा। संसदमा विचाराधीन भ्रष्टाचार सम्बन्धी विधेयकलाई प्रभावकारी बनाउनु पर्नेमा ट्रान्सपरेन्सी इन्टरनेसनलको जोड। देशभरका सबै सरकारी कार्यालयहरू आजदेखि बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म नै सञ्चालन। हिउँदमा दिन छोटो हुने भएकाले यस अवधिमा कार्यालय समय 1 घण्टा घटाइएकोमा अब साँझ 5 बजेसम्म नै कार्यालय खुला रहने। मिटर ब्याज सम्बन्धी विवाद अब जिल्ला प्रहरी कार्यालयले हेर्ने। अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगको म्याद सकिएपछि गृह मन्त्रालयले बाँकी रहेका र नयाँ आउने उजुरी हेर्ने र विवाद निरूपण गर्ने जिम्मा प्रहरीलाई दियो। विभिन्न जिल्लाबाट भेला भएका अनुचित लेनदेन मिटर ब्याज पीडितहरूद्वारा आज काकडभिट्टा स्थित मेची पुलबाट न्याय मार्च सुरु। पूर्व पश्चिम राजमार्गमा पैदल यात्रा गरेर चितवन हुँदै आफूहरू 15 दिनमा काठमाडौँ पुग्ने लक्ष्य। सिराहाका प्रमुख जिल्ला अधिकारी राजेन्द्र देव पाण्डे र जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी टेकुनन्द इवा लिम्बुलाई गृह मन्त्रालयले फिर्ता बोलायो। मिटर ब्याजी सम्बन्धी उजुरीमाथि छानबिन नगरेको भन्दै दुवैलाई फिर्ता बोलाइयो। दाङ तुलसीपुर उपमहानगरपालिका मेयर टीकाराम खड्का र वडा 18 का अध्यक्ष एवं प्रवक्ता माधव वली बीच विवाद भएपछि कार्यपालिका बैठक अनिश्चित। राजस्व उठाउने विषयलाई लिएर आइतबार बसेको कार्यपालिकाको तयारी बैठकमा दुईजना बीच चर्काचर्की। युट्युबर मनोज कुमार महतो मनोज मानव फेरि पक्राउ। सामाजिक सञ्जाल मार्फत चरित्र हत्या गरेको भन्दै साइबर ब्युरोमा उजुरी परेपछि नेपाल प्रहरीको साइबर ब्युरोको टोलीले मंगलबार काठमाडौँबाट पक्राउ गरेको एसपी पशुपति कुमार रायको जानकारी। बैतडीमा बोलेरो जीप दुर्घटना हुँदा दोगडा केदार गाउँपालिका 8 की 13 वर्षीय मनिषा विष्टको मृत्यु। चालक सहितका अन्य 7 जना घाइते। घाइते सबैको जिल्ला अस्पताल बैतडीमा उपचार जारी।
नक्कली भ्याट बिल बनाएर कर छलेको आरोप लागेको भाटभटेनी डिपार्टमेन्ट स्टोरमाथि भएको कर निर्धारण र जरिवानालाई सर्वोच्च अदालतको पूर्ण इजलासले गर्यो सदर। फैसलासँगै भाटभटेनी डिपार्टमेन्ट स्टोरले कर जरिवाना र ब्याज बापत कम्तीमा 2 अर्ब रुपियाँ हाराहारीको रकम राज्यकोषमा बुझाउनु पर्ने। चालु आर्थिक वर्षको पुस मसान्तसम्म 51,000 बढी विद्यार्थीले एनओसी लिए। क्यानाडाको लागि सबैभन्दा धेरै 12,075 एनओसी लिइयो। विभिन्न 58 देशमा अध्ययन गर्न जान विद्यार्थीले एनओसी लिएको तथ्याङ्क। वैदेशिक रोजगारमा पठाउने बहानामा ठगिएका खोटाङका 46 युवाद्वारा सम्बन्धित म्यानपावर र एजेन्टलाई कारवाहीको दायरामा ल्याउन माग गर्दै उजुरी दर्ता। 46 युवाबाट 1,05,13,000 ठगी गरेको उजुरी। अजरबैजान पठाइदिने भन्दै 33,02,000 रुपैयाँ ठगी गर्ने एक कन्सल्टेन्सी सञ्चालक पक्राउ। बारा कोल्बी नगरपालिका 4 का 33 वर्षीय रामशरण शिवाकोटीले मिराकल कन्सल्टेन्सी खोली 3 जनालाई ठगेको उजुरी। क्रिप्टोकरेन्सीको कारोबार गरेको आरोपमा ताप्लेजुङबाट फर्किँदै गरेका 32 वर्षका डम्ब बहादुर शाह इलामबाट पक्राउ। क्यास एप मार्फत 2 वर्षमा 1 अर्ब 49 करोडको कारोबार गरेको देखियो। थप 7 जनालाई पक्राउ गरी काठमाडौँमा आज प्रहरीद्वारा सार्वजनिक। सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री झपट बहादुर साउदबाट असुरक्षा भएको भन्दै बझाङको बुङ्गल नगरपालिका 1 का धनबहादुर बोहराद्वारा प्रहरीमा उजुरी। आफूले दिएको सापट्टि रकम माग्दा मन्त्री साउदले ज्यान मार्ने धम्की दिएको आरोप। नेपाल भित्रिएको पश्चिमी वायुको प्रभावले पश्चिमी क्षेत्रमा आगामी बिहिबार हल्कादेखि मध्यम खालको हिमपात र वर्षा हुने सम्भावना। कोशी र बागमती प्रदेशका उच्च पहाडी क्षेत्रमा हल्का हिमपात हुन सक्ने, मधेसमा पानी पर्ने सम्भावना निकै कम। नेपालगञ्जबाट कैलाश मानसरोवरको दूरदर्शनका लागि हिमाली उडान माउन्टेन फ्लाइट सुरु। भारतीय पर्यटक सहितको हिमाली उडानले नेपालगञ्जको खस्कदो व्यवसायलाई राहत मिल्ने र पर्यटनको क्षेत्रमा चिनाउन सहयोग पुग्ने पर्यटन व्यवसायहरूको विश्वास। धनकुटाको तम्बर नदीबाट लिफ्टिङ गरी ताखुवा, तेलिया र पेरेवादिनमा खानेपानी पुर्याउने आयोजनाको 40% काम पूरा। असार मसान्तसम्म काम सकेर साउन भदौदेखि खानेपानीको परीक्षण सुरु गर्ने योजना रहेको आयोजनाको जानकारी। अर्घाखाँचीमा चालु आर्थिक वर्ष निर्माण सम्पन्न हुने झण्डै 131 खानेपानी आयोजना बजेट अभावका कारण अलपत्र। जिल्लामा भएका सबै योजनाहरू सम्पन्न गर्न 3 अर्बभन्दा धेरै लाग्ने अनुमान। योजनामा विगतमा भएका कामको पनि रकम भुक्तानी नभएपछि समस्या। बागलुङको बागलुङ नगरपालिका र पर्वतको कुष्मा नगरपालिकाद्वारा फोहोर व्यवस्थापनका लागि दक्षिण कोरियासँग सम्झौता। नकोहिने फोहोरको दिगो व्यवस्थापनका लागि कोरियाली प्रविधि भित्र्याउने नगरपालिकाको लक्ष्य। प्राविधिक सिपका लागि तालिम पनि दिइने। चलचित्र विकास शुल्क र स्थानीय मनोरञ्जन करको विरोधमा फिल्म हल सञ्चालकले माघ 22 गते देशभरका हल बन्द गर्ने। चलचित्र क्षेत्रलाई विभिन्न करको नाममा 33% भन्दा बढी कर तिर्न बाध्य पारिएको संघको दावी। भारतीय सीमादेखि चीनसम्म जोड्ने गरी पदयात्रा मार्ग तयार। Nepal border to border through hike नामको नयाँ ट्रेकिङ रुटमा नेपालको होचो भागदेखि पहाडका ऐतिहासिक भूभाग हुँदै उच्च हिमाली क्षेत्र रसुवाको चीन जोड्ने केरुङ नाकासम्मको भूभाग समेटियो। स्थायी राजधानीको विकासका लागि आवश्यक पर्ने बजेट दात्री निकाय वा अन्तर्राष्ट्रिय वित्तीय संस्था मार्फत जुटाइदिन केन्द्र सरकारलाई लुम्बिनी सरकारको आग्रह। सक्दो सहयोग गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। योगदानमा आधारित सामाजिक सुरक्षा कोषले अब छिट्टै जलविद्युत आयोजनामा लगानी गर्ने। कोषद्वारा hydro electricity investment and development company limited HIDCA सँग सम्झौता। कोषमा हालसम्म श्रमिकको 49 अर्ब 7 करोड जम्मा। बढ्दो दुर्घटना कम गर्न राजमार्गमा हुने चेकिङ विश्राम स्थलमा मात्र गर्न व्यवसायीको सुझाव। नेपाल प्रहरी र ट्राफिक प्रहरीले पटक पटक जाँच गर्दा द्वन्द्वकालको जस्तो अनुभूति हुने र चालक तथा परिचालकले मानसिक तनाव भोग्नु परेको गुनासो। छापावाल सुनको भाउ आज तोलामा 300 रुपियाँले बढेर प्रति तोला 1,18,600 रुपियाँ कायम। चाँदी पनि तोलामा 15 रुपियाँले बढेर प्रति तोला 1420 रुपियाँमा कारोबार। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको बलात्कार मुद्दामा काठमाडौँ जिल्ला अदालतले गरेको फैसलाको पूर्ण पाठ सार्वजनिक। सन्दीप लामिछानेले आफ्नो स्टारडमको आडमा पीडितको कमजोर अवस्थाको फाइदा उठाई बलात्कार गरेको ठहर। गौशालाले फसाउनु पर्ने कुनै कारण नरहेको तर्क। प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट अन्तर्गत आजको खेलमा तीव्र गतिका बलर चन्दन रामको उत्कृष्ट बलिङमा एपीएफले सुदूरपश्चिमलाई 87 रनमै अल आउट। कोशीले लुम्बिनी प्रदेशमाथि 16 रनको जित निकाल्यो। नेपाल पुलिसलाई 1-0ले हराउँदै चर्च बोइज युनाइटेड आहारा पोखरा गोल्ड कपको सेमिफाइनलमा। अब चर्च बोइजले माघ 18 गते त्रिभुवन आर्मीसँग फाइनल प्रवेशका लागि खेल्ने। पहिलो सेमिफाइनलमा बुधबार थ्री स्टार र जाउला खेलबीच प्रतिस्पर्धा हुने। साउदी भ्रमणमा रहेको अर्जेन्टिनी सुपरस्टार फरवार्ड लियोनल मेसीको टोली इन्टर मायामी मैत्रीपूर्ण खेलमा अल हिलालसँग 4-3ले पराजित। मायामीको अर्को खेल अल नासरसँग हुने।
पाकिस्तानको विशेष अदालतले पूर्व प्रधानमन्त्री इमरान खान र पूर्व विदेश मन्त्री शाह महमुद कुरैशीलाई साइफर केस अर्थात् राज्यको गोप्य सूचना चुहाएको आरोपमा 10 वर्षको कैद सजाय सुनायो। अदालतको फैसलाले खानलाई ठूलो झट्का, पीटीआईले उच्च अदालतमा अपील गर्ने। इजरायललाई अन्तर्राष्ट्रिय कानूनको सामना गर्न साउदी अरबका विदेश मन्त्री फैसल बिन फरहान अल साउदको आग्रह। अन्तर्राष्ट्रिय कानून र अन्तर्राष्ट्रिय मानवीय कानूनहरू अरूलाई जस्तै इजरायललाई पनि लागू हुनुपर्नेमा जोड। गाजापट्टिबाट सम्पूर्ण इजरायली सेना फिर्ता नभएसम्म युद्धविराम हुन नसक्ने इजरायलसँग युद्धको सामना गरिरहेको हमासको स्पष्टोक्ति। साथै आफ्नो कब्जामा रहेका बन्धक रिहा नगर्ने शर्त हमासले अघि सार्यो। गाजामा स्थायी युद्धविराम हुने कतारका प्रधानमन्त्री मोहम्मद बिन अब्दुल रहमान अल थानीको दावी। हमासको कब्जामा रहेका 100 भन्दा बढी बन्धकहरूको रिहाईका लागि दुवै समूहसँग जारी वार्ता सकारात्मक रहेको भन्दै रिहाईका लागि केही योजना तयार पारेको स्पष्टोक्ति। दक्षिण क्यालिफोर्नियाको मोजाव मरुभूमिको क्षेत्रमा गोली हानी मारिएका 6 शव फेला परेको घटनामा संलग्न रहेको भन्दै 5 जना पक्राउ। घटना अवैध गाँजा उत्पादन र कारोबारसँग सम्बन्धित हुन सक्ने प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको उल्लेख। मालदिप्सको मुख्य विपक्षी दल मालदिभियन डेमोक्रेटिक पार्टी एमडीपीले राष्ट्रपति मोहम्मद मुइजु विरुद्ध महाभियोग प्रस्ताव ल्याउने तयारी। महाभियोग प्रस्तावमा पर्याप्त संख्यामा सांसदहरूको समर्थन पाइसकेको पनि दावी। प्रस्ताव पास गर्न 56 भोट आवश्यक। रुसले राष्ट्रपति भ्लादिमिर पुटिनलाई आगामी मार्चमा हुने राष्ट्रपतिको निर्वाचनका लागि उम्मेद्वारका रूपमा मान्यता दियो। निर्वाचन मार्च 15 देखि 17 सम्म हुने। सन् 2020मा विवादास्पद संवैधानिक सुधारपछि पुटिन कम्तीमा 2036 सम्म सत्तामा कायम रहन सक्ने। दक्षिण सुडानको अबेई क्षेत्रमा आक्रमण हुँदा संयुक्त राष्ट्रसंघको शान्ति मिसनमा रहेका एक सदस्य सहित 52 जनाको मृत्यु, अन्य 64 घाइते। जग्गाका कारण विवाद बढ्दै जाँदा आक्रमणको घटना भएको उल्लेख। 97 नेपाली शान्ति सैनिकहरू भने सुरक्षित। भारतको दिल्लीमा आगलागीमा परी 400 बढी निजी गाडी जलेर नष्ट। दिल्लीको वजिराबाद प्रहरी स्टेशनको एउटा भण्डारमा गैरातीको आगलागीबाट भएको क्षतिको पुनर्विवरण र आगलागीको कारण खुल्न बाँकी। र न्युरालिङ्कले पहिलो पटक मानव मस्तिष्कमा चिप प्रत्यारोपण गरेको विश्वकै धनी व्यक्ति इलन मस्कको दावी। चिपको सहायताले व्यक्तिले सोचेकै भरमा फोन, कम्प्युटर वा अन्य उपकरण नियन्त्रण गर्न सक्ने दावी। दिनभरका देशविदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।